भारतले के भन्यो, आफू पूर्ण स्वतन्त्र छु भन्ने ठानेर भन्ने सूचना दिनका लागि भारतलाई नसोधिकन नेपालले चाहिँ चिनसँग द्वैत सम्बन्ध गर्न चाहेको छ, यसमा भारतको आपत्ति छ भन्ने कुरा जब त सुनाइदिए थिए, त्यसपछि महेन्द्रले के भने, होइन अब खतरा हुने भयो, भारतले द्वैत सम्बन्ध हुन नदिने, हामी त चिनसँग द्वैत सम्बन्ध गर्नैपर्छ, ठिक छ त्यो सिर्तो छोडिदिनुहोस्, सिर्तो छोडेर सम्बन्ध गरिहालौँ भनेर बल्ल त्यो अवस्थामा सिर्तो छोडेका हुन्, त्यो रणनीतिक भूमिकालाई छोडेका हुन्। त्यो राष्ट्रप्रतिको मोह, राष्ट्रिय उचाइप्रतिको मोह त हिजो जङ्गबहादुरसँग पनि पायौँ हामीले, हिजोका राजा र हिजोका प्रधानमन्त्रीसँग पायौँ होइन। तर अहिलेको नेताहरूमा त्यति धेरै पाइँदैन। अब जस्तै कालापानीको सवालमा केपी ओलीसँग पाइने कुरा स्वाभाविक हो, राष्ट्रप्रति, राष्ट्रियताप्रति, राष्ट्रको भूमिप्रति एउटा मोह उनले देखाएका हुन् र त्यसका लागि उनले लडेर पनि बसे होइन, भारतले निमन्त्रणा पनि गरेन, त्यो एउटादेखि। नत्र भनेदेखि समग्र राजनीतिलाई हेर्ने हो भनेदेखि हामी देशको सार्वभौम सत्ता जोगाउनको लागि, अखण्डता जोगाउनका लागि भन्दा पनि सत्ता लम्ब्याउनका लागि हामी यदि सन्धि सम्झौता गर्छौँ भनेदेखि नेतृत्व गतिलो भएको चाहिँ हामीले देखेका छैनौँ। तटस्थ परराष्ट्र नीति पञ्चशीलका सिद्धान्तअनुसार गाइडेड छौँ। पृथ्वीनारायण शाहको जैसुकोठाबाट निस्केको यो पहिलो विदेश नीति हो। त्यो बेला ठिक थियो। पृथ्वीनारायण शाहसँग त्यो क्वालिटी थियो, उनी मेन्टेन गर्न सक्थे क्वालिटी, त्यो तागत र ल्यागत थियो उनीसँग, उनी शासकसँग त्यो तागत थियो। हामी त्यो तागत भएका नेता हामीसँग अहिले छैनन्। अहिले लम्पसारवादमा नेताहरू गइसकेको अवस्था छ होइन। यस्तो अवस्थामा अब हामीले त्यही तटस्थता नीति लिएर बसौँ, त्यसले मेन्टेन गर्यो, ब्यालेन्स गर्यो, तटस्थतामा रहने र नेतृत्व राम्रो हुने हो भने यो राम्रो पनि हो। जसरी यहाँलाई मैले अघि पनि भने, स्विजरल्यान्डले तटस्थताको नीति लिएको छ होइन, जर्मनी, इटली जस्ता ठुला देशका बिचमा छ, गर्न सके त सकिन्छ।
जसरी प्रगति गर्यो त्यसरी गर्न सक्छौँ भने।
तर हामीसँग नेतृत्वमा तटस्थताको नीतिलाई बलियो किसिमले अँगाल्न सक्ने ल्यागत नभएको हुँदा अब हामीले परराष्ट्र नीतिमा पनि एकचोटि रिथिङ्क गर्नुपर्छ। केही मान्छेहरू जो जेनजीको नाममा 24 गतेको आन्दोलन गरिए, 23 गतेको त प्योर अर्ग्यानिकै हो, मैले योभन्दा पहिला पनि भनेको छु। 24 गते चाहिँ केही जेनजीहरू भनेका चाहिँ एनजिओ आइएनजिओतिर संलग्न भएका जेनजीहरू देखिए, टिओबी जकेट लगाएका जेनजीहरू देखिए, समता फाउन्डेसन र बारबारा फाउन्डेसन सक्रिय भएका जेनजीहरू देखिए होइन, youth council, American youth council का सक्रिय भएका युथहरू देखिए। अनि तिनीको त्यसैसँग युवा किसिमले सम्बन्धितहरू मन्त्रीमण्डलमा आए। अनि आउने बित्तिकै तिनलाई चाहिँ बधाई फेरि दलाई लामाले ठोक्नुभयो होइन। यी आदि कुराहरूले गर्दाखेरि कतै अहिले बनेको सरकार पनि भारतको भन्दा भारतको कन्ट्रोल इन्स्टेबिलिटी फेल खाएको होला, भारत र रियलाइजेसन यसले गराएको होला भन्ने लाग्छ। कतै पश्चिमा हाबी भयो कि सरकारमा, र कतै यिनलाई एक ठाउँमा ल्याउनुको लागि पनि यिनीहरूको ब्याकग्राउन्ड हेर्दाखेरि पनि यो वा ऊ किसिमले अमेरिकासँग जोडिएको जस्तो देखिन्छ कि यो वा ऊ किसिमले पश्चिमाहरूसँग जोडिएको जस्तो देखिन्छ।
रातारात जसरी मिले।
कतै रातारात फेरि यिनलाई मिलन गराइएर एउटा पार्टी बनाइएको हो कि त भन्ने जस्तो चाहिँ शङ्का चाहिँ गर्न सकिन्छ, किनकि नेपालको राजनीतिमा शङ्का गर्नै पर्ने अवस्था सिर्जना भएको छ। अहिलेको निर्वाचन अलिक फरक खालको भइदियोस् भन्ने म चाहन्छु।
किन डाक्टर साहब?
अहिलेको ठुलो विद्रोह पछाडिको एउटा दुई तिहाईको सरकारलाई अपदस्थ गरेर अर्को नयाँ सरकार डक्ट्रिन अफ नेसेसिटीबाट बनेको सरकारले गराउन खोजेको यो निर्वाचन पनि त्यो परम्परागत किसिमले भइदियो भनेदेखि त्यसका अर्थहरू रहँदैनन्।
बनेको छ।
अहिलेको अलिकति फरक होस्। फरक हुँदाखेरि नेपालका निर्वाचनहरूमा एजेन्डाको निर्वाचन होस्, पार्टीको मिलन चाहिँ एजेन्डाले मिलन गराइदियोस्, सैद्धान्तिक र दर्शनमा आधारित मिलन होस्। तर बालेन र रविको कुलमानको बिचको मिलन भनेको सैद्धान्तिक आधारमा, दर्शनका आधारमा, भिजन र मिसनका आधारमा भएको मिलन हो भन्ने मैले ठान्दिनँ।
जुन केमिस्ट्री बने
यो चुनाव जित्नका लागि गरिएको, पोस्ट प्राप्त गर्नका लागि गरिएको, पद प्राप्त गर्नका लागि गरिएको मिलन हो भनेर हामीले हेरेका छौँ। यो त्यस्तो नबनोस्।
बालेन प्रधानमन्त्री भावी भनेर भनिएको छ। यो नेपालको लागि फाइदाजनक हुन्छ या दीर्घकालसम्म यसले घाटा पुर्याउन सक्छ? उनको व्यक्तित्व हेरेर, उनको ज्ञान हेरेर, उनले महानगर चलाएको खुबी हेरेर के हुन सक्छ डाक्टर साहब?
अब नेतृत्व नेताहरू चाहिँ जन्मिनु, नयाँ नयाँ नेतृत्वमा आउन खोज्नुलाई त्यति धेरै नराम्रै मान्न पनि हुँदैन होइन। ठिक छ, नेतृत्व गरेर देश बनाउन आउनु पर्यो। त नेतृत्व कस्तो आयो भन्ने कुरा हो कि कतै गाइडेड भएर त आएन।
कति गाइडेड भएर त आएन होइन।
शङ्का छ होइन त्यसो भए?
त्यो त हामी त यस्तो इतिहास फेरि जोडिन्छ यहाँनिर। हामीले चाहिँ थापाथली सन्धि गऱ्यौँ होइन, जङ्गबहादुरको पाला गऱ्यौँ, राणा शासन तानाशाह राणा शासन होइन जङ्गबहादुर भनेको।
हो, तिब्बतसँग थाप्थले हो।
त्यो बेला थापाथली सन्धिमा हामीले तिब्बतमाथि हाम्रो वर्चस्व जमाएका थियौँ। तिब्बतमाथि 1856मा भएको थापाथली सन्धिमा तिब्बतमाथि हामीले व्यापारिक अधिकार राखेका थियौँ। त्यति मात्रै होइन, तिब्बतले नेपाललाई 10,000 चाँदीका सिक्काहरू वार्षिक रूपमा बुझाउनु पर्दथ्यो। हामीलाई नेपाललाई ठुलो मानेर, आफूभन्दा शक्तिशाली मानेर त्यो हाइटमा राखेर तिब्बतले नेपाललाई 10,000 चाँदीका सिक्काहरू वार्षिक रूपमा बुझाउनु पर्दथ्यो। त्यसलाई सिर्तो भनिन्थ्यो। वार्षिक रूपमा सिर्तो 10,000को सिर्तो तिर्नु पर्थ्यो र नेपालको तिब्बतमाथि व्यापार गर्नको लागि सहजता प्रदान गर्ने व्यवस्था गर्यो थापाथली सन्धिमा। अब चिनमाथि तिब्बतमाथि त्यो दबदबा फैलाएको देश हो नि त। 1856बाट 1911सम्म 55 वर्ष त तिब्बतले हामीलाई सिर्तो तिरेको छ। त्यो तिर्नु भनेको त पहिला पहिला मुखिया कहाँ चाहिँ पहिलोचोटि भैँसी ब्याएपछि तुरन्त दुध लडेर तिरे जस्तै हो नि। त्यो बेलाका जिम्माल मुखियाहरू थिए नि, त्यो बेला लान्थे नि होइन, त्यस्तै हो नि त्यो त। ठुलो हाइट अनि कूटनीतिक किसिमले त्यो बेलाको 10,000 चाँदीका सिक्का भनेको मूल्यले पनि ठुलो हो फेरि। त्यो त हामीले वार्षिक बुझ्ने गर्थ्यौँ तिब्बतबाट। तिब्बत 1950मा चाहिँ तिब्बत त फेरि चिनले लियो होइन। तिब्बत चिनले लिइसके पछाडि द्वैत सम्बन्ध गर्नु पऱ्यो चिनसँग 1955मा, 2013 सालमा द्वैत सम्बन्ध गर्ने बेलासम्म पनि तिरेको थियो। द्वैत सम्बन्ध गर्ने बेलासम्म पनि। द्वैत सम्बन्ध गर्ने बेलामा चिनले के राख्यो त प्रस्ताव भन्दा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस महेन्द्र राजा थिए, शासक त त्यस्तो हुनुपर्छ लाग्छ कि मलाई।
महेन्द्र राजा महेन्द्र।
अनि त्यति बेला चाहिँ उसले के भन्यो, चिनले के भन्यो, 3 महिना लम्बिएको छ कि 3 महिना चाहिँ त यहाँ द्वैत सम्बन्ध गर्ने कि नगर्नेमै 3 महिना लम्बिएको छ वार्तामा। किन वार्ता हुन पुग्यो भन्दा चिनले के भन्यो भने तिब्बत पहिला एउटा राष्ट्र थियो र उसले तपाईँहरूसँग सम्झौता गर्यो, सिर्तो तिर्यो होइन। अब अहिले तिब्बत चाहिँ चिनको भयो, चिनको भएको हुँदा हामी सिर्तो तिर्दिनौँ। त्यसो भन्दाखेरि टङ्कप्रसाद आचार्यले महेन्द्रसँग कुराकानी गर्नुभयो। महेन्द्रसँग कुरा, महेन्द्रले के भने होइन त्यो अहिले 10,000 ठुलो कुरा होइन, तर तिब्बतले हामीलाई थोरै तिर्नु भनेको हाम्रो रणनीतिक र राजनीतिक प्रभुत्व चिनमाथि पनि रहनु हो। होइन त कत्रो सोचौँ, चिनमाथि पनि हाम्रो प्रभुत्व रहनु हो, त्यसकारण त्यसलाई हटाउनु हुँदैन, अरू द्वैत सम्बन्ध गरौँ। साँच्चैको निस्वार्थ माया अरू देशले हामीलाई किन गरिदिन पर्छ भने हामी आफ्नो स्ट्यान्डमा रहने हो, चिनले त आफ्नो स्वार्थ अनुसार माया गर्ने हो। मोदीको चिन भ्रमणको बेला भएको 44 विदेश सम्झौतामा 28 नम्बर बुँदामा त लेपुलेखलाई चाहिँ दुईवटा देशको व्यापार बिन्दु बनाउने भनेर नेपाललाई सोध्दै नसोधिकन गरे। चिनले अलिकति एउटा कुरा चिनले थोरै चुक्यो जस्तो लाग्छ मलाई। त्यो भारत त मिचा नै भइहाल्यो, भारतले त आफ्नो सैनिक क्याम्प नै राखेको भयो कालापानीमा, भारतले त उसले आफ्नो भनेर भन्ने नै भइहाल्यो। तर चिनले हाम्रो उत्तरी छिमेकी चिनले होइन, यहाँ हामीले यही क्षेत्रमा व्यापारिक बिन्दु बनाउने हो भनेदेखि त एकचोटि नेपाललाई सोध्नुपर्छ भनेर भन्नु पर्दैन थियो होला। रणनीतिक किसिमले स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट नेपाल धेरै महत्त्वपूर्ण छ। भोलि भारतकै लागि पनि नेपाल अति महत्त्वपूर्ण रणनीतिक भूमि हो। यसमा पश्चिमाहरू पनि पस्न सक्छन्, यसमा चाहिँ उत्तर पनि पस्न सक्छ, भोलि भारतलाई पनि खतरा हुनसक्छ भनेर भारतले त के गर्नु पर्थ्यो भन्दा नेपालमा ठुला ठुला एयरपोर्ट बनाइदिनु पर्थ्यो, जेटहरू आएर चाहिँ ल्यान्डिङ गर्ने, ठुलो नेपालको सैनिकलाई चाहिँ एकदम त्यति बलियो बनाइदिएर राख्नु पर्थ्यो। किन नेपाल त भारतसँग लड्न त जाँदैन थियो नि त। हामी त रोटीबेटीको सम्बन्ध जोडिएका हौँ, भाषिक सम्बन्ध जोडिएका हौँ, कल्चरल टाई जोडिएका हौँ, भू समर्थहरूले पनि हामी जोडिएका हौँ होइन।
नेपालको मिलिट्रीलाई पावरफुल बनाउनु पर्थ्यो भारतले,
मिलिटरीलाई पावरफुल बनाउनु पर्थ्यो, यहाँका विमानस्थलहरू चाहिँ ठुला ठुला जेट ल्यान्डिङ गर्ने विमानस्थलहरू बनाउनु पर्थ्यो र यसलाई चाहिँ बलियो बनाएर मिसाइलहरू राखेर बलियो बनाएर यो देशलाई छोडिदिएको भएदेखि भारतलाई खतरा हुने थिएन।
मिसाइलहरू राखेर।
अब भारतले के गर्छ, अहिले गौतम बुद्ध एयरपोर्टमा चाहिँ प्लेन आउने रुट रोकेर बसिरहेछ। त्यही गौतम बुद्धमा आयो भनेदेखि त्यहाँका टुरिस्टहरू, बुद्धिस्ट टुरिस्टहरू चाहिँ सबै लुम्बिनी जाने भए। भरे त्यो कुशीनगरमा अर्को एयरपोर्ट बनाएर यताका बुद्धिस्टहरूलाई पर्यटकहरू जन्मस्थलमा आउन चाहन्छन्। हुन त भारतले बेला बेला चाहिँ होइन, मोदीले पनि बेलायतमा गएर Buddha was born in India भनेर भनेकै हुन् के अरे होइन। एकपटक त यहाँलाई थाहा छ कति ब्लन्ड र कस्तो सेन्सिटिभ छ कि एकचोटि त बिए फर्स्ट इयरको अङ्ग्रेजीमा Buddha was born in India भनेर त टेक्स्ट बुक आयो, टेक्स्ट बुकले आयो नि यो देशमा त। त्यो हुनुपर्छ होइन।
साम्राज्यवादी शक्ति, विस्तारवादी शक्ति भनेर कम्युनिस्ट नेताहरूले जुन
त्यो साम्राज्यवादी बन्छ नि त, सके हामी पनि बन्दा हुन्छ नि त, हामी पनि साम्राज्यवादी बने हुन्छ नि त, आफ्नो शक्तिले भ्याउँछ भनेदेखि। विस्तारवादी त हामी पनि बन्दा हुन्छ नि त, हाम्रो उसले भ्याउँछ भनेदेखि त। तर हामीले त सक्दैनौँ भने सक्ने देशहरू बन्छन्। त्यसका लागि त सुरक्षा त हामीले अपनाउनु पर्ने हो नि होइन, सुरक्षा त हामीले लिनुपर्ने हो नि। सुरक्षाको लागि त हामीले लिनुपर्ने हो। त्यसो भएको हुँदाखेरि अब हामी आफैले आफ्नो सुरक्षा गर्नको लागि आन्तरिक राजनीति बलियो बनाइदिनु पर्थ्यो, हाम्रो राजनीतिक स्थिरता हुनुपर्थ्यो, अनि नेतृत्वमा चाहिँ राष्ट्रवादको चाहिँ इच्छा शक्ति हुनु। नेपाल त अमेरिकाको चासोमा त हिजैबाट थियो, भारत स्वतन्त्र हुनुभन्दा पहिल्यैबाट थियो। पूर्व अनुमानै गरेको थियो भारत स्वतन्त्र भयो भने नेपालमाथि भारतको पनि नजर पर्न सक्छ, चिनको कम्युनिस्टले जसरी तिब्बत लिएको थियो चिनले, त्यसरी नेपालमाथि पनि आउन सक्छ। त्यो हुनुभन्दा यी दुवैबाट, यी दुइटैको ब्यालेन्स गर्नको लागि यो एउटा राम्रो भूअवस्थितमा भएको देश हो, यसलाई सुरक्षित गर्नुपर्छ भनेर द्वैत सम्बन्ध कायम गरे हो होइन। अब हामी अमेरिकाको मित्रता त राम्रो छ हो, द्वैत सम्बन्ध भएको छ, अमेरिकाले सहयोग पनि गरेको छ, तर उसले द्वैत सम्बन्ध नेपालसँग कायम गर्नुमा रणनीतिक चासोहरू थिए। यो सरकार अपदस्थ भएर अर्को सरकार आउँदाखेरि जापान पनि अलि बढी खुसी भएको कि भन्ने पनि देखिन्छ। यी यावत कुराहरूले गर्दाखेरि यो एकदमै रणनीतिक र भूराजनीतिक चपेटामा र ठुलो सङ्कटमा चाहिँ नेपाल अहिलेको अवस्थामा छ।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द चुनावको सरगर्मी छ र यो चुनावको सरगर्मीसँगै अन्तर्राष्ट्रिय राजनीति पनि तातेको छ। दक्षिण एसियाको भूराजनीतिको कुरा गर्ने हो भने बङ्गलादेशमा एक खालको राजनीतिक उथलपुथल छ। राजनीतिक सङ्क्रमणको उभारबाट बङ्गलादेश गुज्रिरहेको छ र बङ्गलादेश र भारतको सम्बन्ध पछिल्लो समय अत्यन्तै बिग्रिएर गएको छ र पाकिस्तानले समेत बङ्गलादेशलाई देखाएर अहिले भारतप्रति विभिन्न टीका टिप्पणीहरू दिइरहेको अवस्था छ। भारत र पाकिस्तानको यदि युद्ध भयो भने पाकिस्तानले समेत बङ्गलादेशलाई सहयोग गर्ने, भारत र बङ्गलादेशको युद्ध भयो भने पाकिस्तानले बङ्गलादेशलाई सहयोग गर्ने भनेर भनिरहेको बेला अब यो मिलिटरी टाइअप साउदी अरेबियादेखि पाकिस्तानसम्मका कुराहरू छन् र सँगसँगै नेपाल र चीन सम्बन्धका विषयहरूका कुराहरू पनि छन् र नेपालले अबको परराष्ट्र नीति कस्तो अवलम्बन गर्नुपर्छ, हामीले गरेको परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति अबका दिनमा प्रभावकारी हुन्छ कि हुँदैन, किनकि संसार नै एक किसिमले टाइअप भइरहेको बेलामा, संसारले आफ्नो अस्तित्व जोगाउनका लागि टाइअप गरिरहेको बेलामा नेपालले के गर्नुपर्छ, नेपालको भाग्य र भविष्य कसरी सुनिश्चित हुन सक्छ, सुरक्षित हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र चुनाव केन्द्रित कुराकानी पनि हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका कुराकानीहरू मुख्यतया हुन्छन् र यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग जोडिनु भएको छ अन्तर्राष्ट्रिय राजनीतिका ज्ञाता डाक्टर राजेन्द्र चापागाई। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ कन्टेम्पोररी पोलिटिक्समा, अहिलेको यथास्थितिको राजनीतिमा नेपालको अवस्था विश्व जियोपोलिटिक्समा के छ, हैन, भारत र चीनको बिचमा भएको नेपालले आफ्नो अस्तित्व जोगाइरहन के गर्नुपर्छ, यो प्रश्न अत्यन्तै अहिलेको महत्त्वपूर्ण प्रश्न भनेर भनिन्छ। तपाईँलाई चाहिँ के लाग्छ डाक्टर साहब?
जियोपोलिटिकली नेपाल चाहिँ महत्त्वपूर्ण ठाउँ हो, हिजो पनि थियो र अहिले पनि छ र अझ बढी चाहिँ महत्त्व बढेको जस्तो लाग्छ। जियोपोलिटिकल प्लाउटकै कारणले गर्दा, खेलोमेलोकै कारणले गर्दा नेपाल चाहिँ कहिले पनि राजनीतिक स्थिरतामा जान सकेन। हामीलाई भन्ने गर्छ चिनले तिब्बत को सुरक्षा चाहिँ नेपालमा राजनीतिक अस्थिरताले गर्दा तिब्बतको सुरक्षामा चाहिँ हामीलाई बाधा पर्यो भनेर चिनले भन्ने गर्छ। तर यथार्थ यो हो कि तिब्बतका कारणले नेपालको राजनीतिक स्थिरता बन्न नसकेको हो।
तिब्बतको कारणले नेपालमा राजनीतिक स्थिरता हुन नसकेको हो, त्यो एउटा कारण हो।
तिब्बतका कारणले गर्दा स्थिरता हुन नसकेको हो, एउटा कारण हो, एउटा प्रमुख कारण पनि हो,
त्यसको व्याख्या डाक्टर साहब?
तिब्बत 1949मा चिनले लियो होइन। चिनले लिइसके पछाडि अमेरिका त झस्क्यो नि। अमेरिकाले त्योभन्दा पहिल्यै चाहिँ नेपालसँग चाहिँ सम्बन्ध गाँसिसकेका थियो, द्वैत सम्बन्ध गाँसिसकेका थियो।
दौत्य सम्बन्ध कायम गर्छ।
किन भन्दा चिनमा चाहिँ कम्युनिजमको उभार बढिरहेको थियो, कम्युनिजम चाहिँ उभार बढेर चाहिँ चिन चाहिँ कम्युनिस्ट राष्ट्र बन्दै थियो।
तिब्बतको सुरक्षाको ग्यारेन्टी थिएन। त्यस्तै बेलामा चाहिँ तिब्बत लिए जस्तै नेपाल पनि लिने हो कि, नेपाल पनि तिब्बत लिँदा लिँदै नेपालले त चिनलाई गाह्रो थिएन, अनि गाह्रो थियो अथवा थिएन, सम्भावना त्यो पनि रहन सक्थ्यो। त्यसकारण पनि अमेरिकाले दोस्रो द्वैत सम्बन्ध राख्ने देश त अमेरिका भनौँ नि त, त्यो कुटनीतिक हो।
नेपालको दोस्रो बेलायत पछाडिको अमेरिका
बेलायत पछाडि अमेरिका, भारत र चिनभन्दा पहिले। जब के भन्नुहुन्छ भनेदेखि 1947 अप्रिलमा अमेरिकाले द्वैत सम्बन्ध कायम गर्यो नेपालसँग, 1947 अगस्तमा बल्ल भारत स्वतन्त्र भएको थियो।
स्वतन्त्र भएको छ।
किन भारत स्वतन्त्र हुँदैछ भन्ने उसलाई पहिले थाहा थियो। भारत स्वतन्त्र हुनुभन्दा 3 महिना अगाडि नै नेपालसँग द्वैत सम्बन्ध कायम गरेको। नेपालसँग द्वैत सम्बन्ध कायम गर्नु भनेको त त्यो पनि भू रणनीतिक जियोपोलिटिकल कज नै हो। किनभने नेपाललाई माया गरेर, नेपाल सानो देश छ, हिमाली देश हो, यो देशका जनता सिधा छन्, यसलाई माया गर्नुपर्छ भनेर त अमेरिकाले होइन नि त। अमेरिकाले त रणनीतिक किसिमले द्वैत सम्बन्ध कायम गर्यो, किनकि चिनमा बढ्दै गएको कम्युनिस्ट उभार हिमाल पारी, हिमाल नागेर पो आउने हो कि त, कतै आयो भनेदेखि त्यो खतरा हुन्छ एउटा कुरा। अर्को कुरा, भारत जब स्वतन्त्र भइसके पछाडि भारतले पनि नेपाललाई चाहिँ कतै आफ्नो पकेटमा राख्न सक्छ। यी दुईटा खतराबाट तुरुन्तै द्वैत सम्बन्ध कायम गरिदिए पछाडि त चिनले पनि नेपाललाई आँट्न सक्ने भएन, भारतले पनि नेपाललाई आँट्न सक्ने भएन। यो रणनीतिक किसिमले चाहिँ अमेरिकाले नेपालसँग भारत स्वतन्त्र हुनुभन्दा 3 महिना अगाडि चाहिँ नेपालसँग द्वैत सम्बन्ध कायम गरेको। त्यसका इतिहासबाट नै यहाँलाई थाहा छ नि होइन, अमेरिकाको राजदूतावास दक्षिण एसियाकै सबैभन्दा ठुलो राजदूतावास त नेपालमा छ, नेपालमा छ।
भव्य राजदूतावास नेपालमा छ। हो।
नेपालको राजदूतावास, अमेरिकन युएसको राजदूतावास वेल इक्विप्ड छ होइन। त्यसो भएर नेपाल त अमेरिकाको चासोमा त हिजैबाट थियो, भारत स्वतन्त्र हुनुभन्दा पहिल्यैबाट थियो। पूर्व अनुमानै गरेको थियो भारत स्वतन्त्र भयो भने नेपालमाथि भारतको पनि नजर पर्न सक्छ, चिनको कम्युनिस्ट जसरी तिब्बत लिएको थियो चिनले, त्यसरी नेपालमाथि पनि आउन सक्छ। त्यो हुनुभन्दा यी दुवैबाट, यी दुइटैको ब्यालेन्स गर्नको लागि यो एउटा राम्रो भूअवस्थितमा भएको देश हो, यसलाई सुरक्षित गर्नुपर्छ भनेर द्वैत सम्बन्ध कायम गरे हो होइन। अब हामी अमेरिकाको मित्रता त राम्रो छ हो, द्वैत सम्बन्ध भएको छ, अमेरिकाले सहयोग पनि गरेको छ, तर उसले द्वैत सम्बन्ध नेपालसँग कायम गर्नुमा रणनीतिक चासोहरू थिए उसका,
जुन संसारभरि नै हुने गर्छ अक्सर।
जुन संसारभरि नै हुने गर्दछ। अब यता चिन तिब्बतसँग रहेर नेपाललाई किन अस्थिरता भयो भन्ने कुरामा तिब्बत चाहिँ सिमाना जोडियो हाम्रो होइन, भू सिमाना जोडिएको भयो। तिब्बत चाहिँ चिनको सफ्ट पार्ट हो। तिब्बतलाई 1950मा चिनले आफ्नो बनाएको हो, अकुपाई गरेको हो।
अकुपाई गरेको।
अनि त्यति बेलै चाहिँ दलाई लामाले चाहिँ फ्री टिबेटको नारा लिएर बाहिर गएकै हुन्। अहिले पनि फ्री टिबेटको नारा लिएर दलाई लामा हिमाचल प्रदेशमा आश्रय लिएर बसेकै छन्। दलाई लामाको बजेट चाहिँ अमेरिकाले छुट्याइरहेको छ होइन। अस्ति भर्खर जेनजी आन्दोलनमा पनि यहाँले देख्नुभयो होला, टिबेटन ओरिजिनल ब्लड टिओबी त यहाँले पनि देख्नुभएको थियो होला, तपाईँ त आन्दोलनमै हुनुहुन्थ्यो होइन, त्यो पनि देखिएको छ।
निश्चय पनि, निश्चय पनि।
त्यसपछि गएर चाहिँ यो अहिलेको सरकार बनिसके पछाडि पहिलो बधाई चाहिँ दलाई लामाले दिएका छन् होइन, इतिहासमा पहिलो पटकै भन्नुपर्छ। त्यसपछिको बधाई फेरि जापानले पनि अलिक चाँडै दिएको छ।
जापानले दिएको छ।
जापानले यति चाँडै बधाई दिनुमा पनि केही राजनीतिक र केही कूटनीतिक कारणहरू छन्।
जस्तो कि
जस्तो कि जापानले पनि अघिल्लो पटकको सरकार
केपी ओली नेतृत्वको सरकार भनौँ न,
मा त्यति बेला चाहिँ त्यो चिनमा भएको परेड जुन थियो, भिक्ट्री परेड, त्यो जापानलाई हराएको परेड थियो होइन।
भिक्ट्री परेड, जुन जापानलाई
त्यो परेडमा चाहिँ नि हामीले पनि भाग लियौँ भनेपछि
हराएर मनाएको उत्सवको परेड भनौँ न।
जापान कतै त्यहाँबाट त्यो सिएको पनि हुनसक्छ केही, किन कूटनीतिमा त सानो सानो कुराले पनि ठुलो असर गर्छ नि त। अनि कतै यो सरकार अपदस्थ भएर अर्को सरकार आउँदाखेरि जापान पनि अलि बढी खुसी भएको कि भन्ने पनि देखिन्छ। यी यावत कुराहरूले गर्दाखेरि यो एकदमै रणनीतिक र भूराजनीतिक चपेटामा र ठुलो सङ्कटमा चाहिँ नेपाल अहिलेको अवस्थामा छ।
जस्तो अहिले बङ्गलादेशमा जुन खालको राजनैतिक गतिविधिहरू छ, राजनीतिक गतिविधि भनौँ, राजनीतिक गतिविधि भनौँ, जुन सङ्क्रमण, राजनीतिक सङ्क्रमणबाट बङ्गलादेश गुज्रिरहेको छ, यसलाई कसरी निहालिरहनु भएको छ?
बङ्गलादेशमा अब त्यही हो, त्यहाँको चाहिँ आन्दोलनलाई अगुवाई गर्न पनि बाह्य शक्तिहरू त्यहाँ पनि तयार भए। अनि बाह्य शक्ति तयार भए भन्ने कुरालाई आश्चर्यमा पनि लिनु हुँदैन क्या। हामीले नेपालमा चीन र भारतको चाहिँ नि आन्तरिक मामिलामै चाहिँ हस्तक्षेप गरे भनेर हामीले भन्दाखेरि मजा आउँछ, गर्छ नि त। सके त नेपालले पनि भारतको आन्तरिक मामिलामा हस्तक्षेप गरिदियो हुन्थ्यो नि त, सकेदेखि त नेपालले चिनको पनि आन्तरिक मामिलामा हस्तक्षेप गरिदियो हुन्थ्यो नि त।
सक्नु पऱ्यो नि त। राष्ट्रिय स्वार्थको लागि त त्यो त गर्नुपर्छ, उनीहरूले त आफ्नो कर्तव्य गरेका हुन्। त्यसलाई चाहिँ भारतलाई नि गाली गरिरहनु पर्ने, चिनलाई नि गाली गर्नुपर्ने, अमेरिकालाई नि गाली गर्नुपर्ने अवस्था चाहिँ होइन। हामी त्यो गालीको तहमा जान पर्दैन, त्यो ह्याङओभरबाट हामी मुक्त हुनुपर्छ होइन।
त्यो ह्याङओभरबाट मुक्त हुनुपर्छ। साम्राज्यवादी शक्ति, विस्तारवादी शक्ति भनेर कम्युनिस्ट नेताहरूले जुन
त्यो साम्राज्यवादी बन्छ नि त, सके हामी पनि बन्दा हुन्छ नि त, हामी पनि साम्राज्यवादी बने हुन्छ नि त, आफ्नो शक्तिले भ्याउँछ भनेदेखि। विस्तारवादी त हामी पनि बन्दा हुन्छ नि त, हाम्रो उसले भ्याउँछ भनेदेखि त। तर हामीले त सक्दैनौँ भने सक्ने देशहरू बन्छन्। त्यसका लागि त सुरक्षा त हामीले अपनाउनु पर्ने हो नि होइन, सुरक्षा त हामीले लिनुपर्ने हो नि। सुरक्षाको लागि त हामीले लिनुपर्ने हो। त्यसो भएको हुँदाखेरि अब हामी आफैले आफ्नो सुरक्षा गर्नको लागि आन्तरिक राजनीति बलियो बनाइदिनु पर्थ्यो, हाम्रो राजनीतिक स्थिरता हुनुपर्थ्यो, अनि नेतृत्वमा चाहिँ राष्ट्रवादको चाहिँ इच्छा शक्ति हुनुपर्थ्यो र एउटा कूटनीतिक सम्बन्ध कायम गरेर तटस्थ परराष्ट्र नीति कायम गरेर जान पनि सकिन्छ। जस्तो उदाहरणको लागि यहाँलाई भन्छु मैले, स्विजरल्यान्ड पनि त तिनवटा ठुला देशले घेरिएको छ नि, इटली, फ्रान्स, जर्मनी होइन।
जर्मनी।
यी त विश्व महाशक्तिकै हुन् नि यी देशहरू त। यति ठुला देशहरूले, यति शक्तिशाली देशहरूले घेरिएर बिचमा बसेको स्विजरल्यान्डले त आफ्नो प्रगति त गर्यो त। कूटनीतिक सम्बन्ध त उसले त तटस्थ रहेर पनि कूटनीतिक सम्बन्ध त विस्तार गर्यो त, फाइदा लियो त, स्विजरल्यान्ड त विकसित भयो भने हामी चाहिँ दुईवटा ठुला देशको बिचमा परेका कारणले हामी मिचिएका हौँ भन्ने अवस्था, त्यो भाष्य पनि अब छोड्नुपर्छ, त्यो पनि छोड्नुपर्छ। हामीले कूटनीतिक ब्यालेन्स गर्न सकेनौँ। अझ स्विजरल्यान्डभन्दा हामी भाग्यमानी हौँ, किनकि दुईटै विश्व शक्ति बन्ने देशहरूका बिचमा छौँ, यिनीसँग हामीले प्रशस्त फाइदा लिन सक्थ्यौँ कूटनीतिक सन्तुलित कूटनीति चलाउन सकेको भएदेखि। तर हामी त त्यो त गरेनौँ। हामीले त के गर्यौँ भन्दाखेरि कहिले चाइना कार्ड फालेका छौँ, कहिले चाहिँ इन्डियन कार्ड फालेका छौँ, कहिले कुन सिक्किम कार्ड फालेका छौँ, कहिले तिब्बतन कार्ड फालेका छौँ होइन। अनि त्यस्ता कार्ड चलाएर अनि हामीले कहिले सख्त शराब चाहिँ एउटा मुलुकलाई गर्छौँ, कहिले अर्कोलाई गर्छौँ।
अहिले पछिल्लो समय अब भारत कहाँनिर चुकिरहेको छ? ग्लोबल इकोनोमी बन्ने, राइजिङ इकोनोमी बन्ने, चाहिँ अब थर्ड लार्जेस्ट इकोनोमी बन्ने कगारमा पुगेको भारत कसरी घेरिरहेको छ?
अब मलाई लागेको भारतले यो कुरो सोच्ने सकेन कि उनीहरू चाहिँ नेहरू डक्ट्रिन अन्तर्गत गए, कन्ट्रोल इन्स्टेबिलिटी नेपाल भनेर गए होइन। नेपालमा चाहिँ अस्थिरता निम्ताइरहने, नियन्त्रित अस्थिरता कायम राख्ने भारतको नियन्त्रणमा, त्यसैका उपजका रूपमा माओवादीहरू पनि आए, त्यसैका उपजमा चाहिँ 7 दशकमा 7वटा संविधान फेरिए होइन, 7 दशकमा 7वटा संविधान फेरिए।
अस्थिरता निम्तैरहने,
यो पनि अनौठो छ नि, हेर्नुहोस् न, अमेरिकामा 238 वर्ष भयो एउटै संविधानले काम गरेको छ। जापानमा 10 दिनका दिन म्याकर, तर अमेरिकन सैनिकले लेखिदिएको संविधानले अहिलेसम्म काम गरेको छ।
जापान चलिरहेको छ।
भारतमा पनि करिब एक शताब्दी हुन थालिसक्यो, एउटै संविधानले काम गरेको छ। भला 104 पटक संशोधन गरियो होला, संशोधन भयो होला, तर त्यहाँ पनि एउटै संविधानले काम गरिरहेको छ। नेपालमा त 2004 को संविधान पछाडि हेर्नुहोस् त, 7 दशकमा 7वटा संविधान परिवर्तन भए। 7 दशकमा 7वटा संविधान परिवर्तन हुँदाखेरि एक दशकले एउटा प्रणाली खोजेको हो कि त नेपालमा? त्यस्तै देखियो नि त। कति त्यसैको कन्टिन्युएसन त होइन अहिलेको विद्रोह पनि, अहिले पनि संविधानमाथि प्रश्न चिन्ह त आएका छन्, छैनन् र? त्यसको 10 वर्षमा एउटा, अब त 10 वर्ष त भयो नि, 72मा बनेको संविधान 82 10 वर्ष त पुगिसक्यो। फेरि यस्तो खालको यसले के देखाउँछ भन्दाखेरि नेपाललाई नियन्त्रित अस्थिरतामा राखियो, नेपालमा पोलिटिकल स्टेबिलिटी हुन दिएन। 7 दशकमा 7वटा प्रणाली संविधान भनेको प्रणाली हो नि त, ती परिवर्तन गराइयो, त्यो नियतले रह्यो। तर उसले यो कुरो सोचेन कि नेपाल भू राजनीतिक किसिमले, रणनीतिक किसिमले, स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट नेपाल धेरै महत्त्वपूर्ण छ। भोलि भारतकै लागि पनि नेपाल अति महत्त्वपूर्ण रणनीतिक भूमि हो। यसमा पश्चिमाहरू पनि पस्न सक्छन्, यसमा चाहिँ उत्तर पनि पस्न सक्छ, भोलि भारतलाई पनि खतरा हुनसक्छ भनेर भारतले त के गर्नु पर्थ्यो भन्दा नेपालमा ठुला ठुला एयरपोर्ट बनाइदिनु पर्थ्यो, जेटहरू आएर चाहिँ ल्यान्डिङ गर्ने, ठुलो नेपालको सैनिकलाई चाहिँ एकदम त्यति बलियो बनाइदिएर राख्नु पर्थ्यो। किन नेपाल त भारतसँग लड्न त जाँदैन थियो नि त। हामी त रोटीबेटीको सम्बन्ध जोडिएका हौँ, भाषिक सम्बन्ध जोडिएका हौँ, कल्चरल टाई जोडिएका हौँ, भू समस्थानले पनि हामी जोडिएका हौँ, होइन?
नेपालको मिलिट्रीलाई पावरफुल बनाउनु पर्थ्यो भारतले,
मिलिटरीलाई पावरफुल बनाउनु पर्थ्यो, यहाँका विमानस्थलहरू चाहिँ ठुला ठुला जेट ल्यान्डिङ गर्ने विमानस्थलहरू बनाउनु पर्थ्यो र यसलाई चाहिँ बलियो बनाएर मिसाइलहरू राखेर बलियो बनाएर यो देशलाई छोडिदिएको भएदेखि भारतलाई खतरा हुने थिएन।
मिसाइलहरू राखेर।
अब भारतले के गर्छ? अनि गौतम बुद्ध एयरपोर्टमा चाहिँ प्लेन आउने रुट रोकेर बसिरहेछ। त्यही गौतम बुद्धमा आयो भनेदेखि त्यहाँका टुरिस्टहरू, बुद्धिस्ट टुरिस्टहरू चाहिँ सबै लुम्बिनी जाने भए भरे त्यो कुशीनगरमा अर्को एयरपोर्ट बनाएर यताका बुद्धिस्टहरूलाई, पर्यटकहरू जन्मस्थलमा आउन चाहन्छन्। हुन त भारतले बेला बेला चाहिँ होइन, मोदीले पनि बेलायतमा गएर Buddha was born in India भनेर भनेकै हुन् के अरे, होइन? एकपटक त यहाँलाई थाहा छ कति ब्लन्ड र कस्तो सेन्सिटिभ छ कि एकचोटि त बिए फर्स्ट इयरको अङ्ग्रेजीमा Buddha was born in India भनेर त टेक्स्ट बुक आयो, टेक्स्ट बुक लिए आयो नि यो देशमा त। टेक्स्ट बुक लेख्नेलाई पनि लेख्न लगाइयो Buddha was born in India भनेर, पछि करेक्सन भएको हो। यहाँ त यति साह्रै बुद्धको बारेमा लडिरहेको छौँ। अब त बुद्ध जन्मेको जान त लुम्बिनी हो, त्यो लुम्बिनी बढ्दाखेरि उसलाई केही बिग्रिनेवाला थिएन। भारत चाहिँ सानो सानो कुरामा सुस्ताका 2-4 बिघा जमिन, यतातिरका कालापानीका ती ठाउँ, कालापानी त उसको लागि रणनैतिक महत्त्वको ठाउँ हो, त्यो अलि बढी ठुलो प्रोजेक्ट हो भने भारत चाहिँ सानातिना कुरामा अल्झिएको छ। उसले त नेपाललाई शक्तिशाली बनाएर आफ्नो अभिन्न मित्र बनाएर बरु उसले मिलिटरी टाइअप पनि गर्न सक्थ्यो, मिलिटरी टाइअप गर्न सक्थ्यो नि भारत।
जस्तो नेपाललाई आक्रमण गर्यो भने भारतलाई आक्रमण गरेको बराबर हुने, भारतलाई आक्रमण गर्यो भने
हो, त्यस्तो गर्दाखेरि त हामी फेरि भुटान जस्तो बन्न जान्छौँ, होइन? त्यस्तो साह्रो त साउदी अरबले र पाकिस्तानले अहिले साउदी अरब र पाकिस्तानले गरेको टाई चाहिँ त्यो फेरि त्यति साह्रो होइन, भुटानसँगको जस्तो होइन।
पाकिस्तानले
त्यो लेभलको टाई उनीहरू त साउदी अरबले पनि गरेन सेप्टेम्बर 17मा, होइन? यही 2015 सिन्दुर अपरेसन पछाडि, त्यस पछाडि त चाहिँ पाकिस्तानले चाहिँ साउदी अरबसँग सम्बन्ध त गाँस्यो नि।
गर्यो गर्यो गर्यो।
त्यस्तै खालको बरु एउटा टाइअप गर्न सक्छ र आफू बलियो बन्न सक्छ नेपाललाई विकसित गराएर। तर भारत चाहिँ नेपालकै नदी कहाँ पाइन्छन् भन्ने नदीमा लाने, अन्त झोला राखेर थन्काइदिने, नेपालका नदी किन्ने, नेपालका 2-4 बिघा जमिन मिच्ने, होइन, पिल्लरहरू चाहिँ फोर्ने सार्ने, यस्तो खालको सानो तिनो काममा रह्यो, जसले गर्दा भारत स्वयं नै नेपालको राजनीतिक अस्थिरताले भारत स्वयं खतरामा पर्दैछ।
खोज्ने। अब डाक्टर साहब, यो तपाईँले भन्नुभयो तिब्बतसँग जोडिएको कारणले गर्दा हामी तिब्बतको चिनको स्वशासित क्षेत्र तिब्बतमा जोडिएको कारणले गर्दा हामी अस्थिरताको भमरीमा फस्यौँ।
हो, यहाँलाई मैले यहीँ जोडिहालौँ, आइपिएस किन बन्यो, होइन, क्वाड किन बन्यो, एसपिपी किन बन्यो, होइन? यी त बनेका छन् त, यी त अर्गनाइजेसन त एक्टिभ छन्, यी सबै बनेका चाहिँ चिन घेराउ नीति अन्तर्गत बनेका छन्, होइन? चीन घेर्ने रणनीति अन्तर्गत बनेका छन्।
चीन घेर्ने रणनीति अन्तर्गत।
त्यो चीन घेर्ने रणनीति अन्तर्गतको एउटा टुल त नेपाल पनि हो नि त। नेपालको त भूसीमाना जोडिन्छ तिब्बतसँग। तिब्बत के हो? चिनको सफ्ट पार्ट हो। तिब्बत फेरि टिबेट हुनुपर्छ भनेर अहिले पनि पश्चिमाहरूले भनिरहेका छन्, पालन पोषण पनि गरिरहेका छन्, साथ पनि दिइरहेका छन्, प्रश्रय दिइरहेका छन्। भने तिब्बतका कारणले गर्दाखेरि नेपालमा पोलिटिकल स्टेबिलिटी हुन सकेन। हिँड्नु पश्चिमाले पनि चाहेन स्टेबिलिटी दिन, पश्चिमाले पनि चाहेन। जति अस्थिर रहन्छ नेपालमा राजनीति, त्यति यहाँभित्र चलखेल गर्न पाइन्छ, यहाँभित्र रणनीति बनाउन पाइन्छ, यसलाई चेसबोर्डको रूपमा प्रयोग गर्न पाइन्छ भनेर पश्चिमाले पनि चाहेन। भारतको त कन्ट्रोल के अरे नेहरू डक्ट्रिनै छँदैछ, भारत त अस्थिरता राख्ने रहिरहन्छ। यी सबै फ्याक्टरले जब अस्थिर राख्न खोजिरहेका छन्, त्यो तिब्बतका कारणले गर्दा नेपाल अस्थिर छ। नेपालका कारणले तिब्बतको सुरक्षामा प्रश्न चिन्ह आउनुभन्दा तिब्बतका कारणले नेपालको राजनीतिक स्थिरतामा प्रश्न चिन्ह आएको छ। यसरी पनि बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
तर जुन खालको कन्सर्न अहिलेसम्म हामीले अत्यन्त मित्र छिमेकी राष्ट्र हो उत्तरको चीन चाहिँ भनेर हामीले जुन रूपमा चीनलाई रेस्पेक्टफुल्ली नजरले हेर्छौँ होइन, भारतसँग नजिक हुनुभन्दा नेताहरू चाहिँ चीनसँग नजिक भइदिए नेपालीको मनोविज्ञान खुसी भइदिने खालको थियो होइन डाक्टर साहब, अलि पहिलासम्म हेर्ने भने त्यो रूप।
होइन, त्यसको अर्थ चाहिँ, यसको अर्थ चाहिँ फेरि हामीले अर्को किसिमले पनि हेर्नुपर्छ। चिनसँगको सम्बन्ध, देशको सम्बन्धको बारेमा चाहिँ त्यति धेरै किचलो छैन। भूमिका बारेमा चाहिँ 2-4 बिघा जमिन, 2-4 हेक्टर जमिन तानौँ भने चिनै ठुलो छ त, नेपालभन्दा 66 गुणा ठुलो छ। उसलाई त्यो नेपालको भित्र माथिको पहाडी भाग किन चाहिएको छ र? अनि उसले त्यो सीमा मिच्ने यताउति त्यस्तो काम चाहिँ चिनले गर्दैन। त्यस कारण चिनसँगको सम्बन्ध राम्रो छ। तर चिनले नेपालको राजनीतिक अस्थिरताले हाम्रो तिब्बत सुरक्षित भयो भनेर भन्छ भनेदेखि हामीले पनि तिब्बतका कारणले हामी अस्थिर भयौँ भन्ने पनि हामीसँग एउटा वे छ भनेको हो। मैले त्यो अर्थमा भनेको हुँ, त्यो पनि हामीसँग एउटा बाटो हो।
तर कुनै खालको ठुलो म्यासिभ लेभलमा नेपालमा चाहिँ चिनले सपोर्ट गरेको पनि देखिँदैन, जुन अरू देशमा गरिरहेको पनि छ चिनले।
चीन एउटा व्यापारिक देश हो सर। अब चिनले चाहिँ बजार खोज्छ, नेपालको बजार उसको लागि प्रशस्त होइन। अहिले भारत चाहिँ ठुलो बजार हो, त्यसकारण बजारका कारणले अहिले भारतसँग चाहिँ मधुमास चलिरहेको बेला पनि छ। चिनले नेपाललाई साँच्चै माया गर्नुपर्ने पनि उसको आफ्नै स्वार्थ छ। साँच्चै माया किन गर्ने अरू देशले हामीलाई? यो हो कि हामीले बुझ्नुपर्छ के साँच्चैको निस्वार्थ माया अरू देशले हामीलाई किन गरिदिन पर्छ भने हामी आफ्नो स्ट्यान्डमा रहने हो, चिनले त आफ्नो स्वार्थ अनुसार माया गर्ने हो। 2057 सालमा जोन स्वाङ चिनिया राजदूतले काठमाडौँमा पत्रकार सम्मेलन गरेर लिपुलेक चाहिँ तपाईँहरूको भाग हो, नेपालकै भाग हो, हामीलाई थाहा छ, अब त्यही वरिपरि चाहिँ त्रिदेशीय बिन्दु खोज्नुपर्छ भारतसँग कुराकानी गरेर भनेर लिपुलेकलाई नेपालको जमिन बनाएर छोडिदिनु भयो। अब त्यसपछि 62 सालमा 2062 विक्रम सम्वतमै भनिरहेको छु मैले, 62मा बेन जियाबो त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो चिनमा, उहाँ चाहिँ भारत भ्रमण जानुभयो। भारत भ्रमण गएपछि भारतसँग चाहिँ मधुमास चलेको बेला थियो। भारतमा होइन लिपुलेक राजदूतले त्यसो भने तापनि लिपुलेक चाहिँ भारतकै हो भनेर आइदिनु भयो फेरि उहाँले। हेर्नुहोस् न, यो यस्तो कि यो अस्थिरता त हामी देख्यौँ। अनि त्यसपछि 2072मा त के गरियो, नेपाल भूकम्पमा गएको थियो। वैशाख 12 गते त ठुलो भूकम्प गयो नि, वैशाख 29 गते झन् ठुलो झड्का गएर धेरै घर र झन्झनको ध्वस्त भएको थियो। जेठको 1 गते, वैशाख 29 गते भूकम्पले थेला परेको छ, 12 गते पछाडिको दोस्रो धक्का, जेठको 1 गते त मोदीको चीन भ्रमणको बेला भएको 44 विदेश सम्झौतामा 28 नम्बर बुँदामा त लिपुलेकलाई चाहिँ दुईवटा देशको व्यापार बिन्दु बनाउने भनेर नेपाललाई सोध्दै नसोधिकन गरे। चिनले अलिकति एउटा कुरा चिनले थोरै चुक्यो जस्तो लाग्छ मलाई। त्यो भारत त मिचा नै भइहाल्यो, भारतले त आफ्नो सैनिक क्याम्प नै राखेको भयो कालापानीमा, भारतले त उसले आफ्नो भनेर भन्ने नै भइहाल्यो। तर चिनले हाम्रो उत्तरी छिमेकी चिनले होइन, यहाँ हामीले यही क्षेत्रमा व्यापारिक बिन्दु बनाउने हो भनेदेखि त एकचोटि नेपाललाई सोध्नुपर्छ भनेर भन्नु पर्दैन थियो होला र, भन्नु पर्थ्यो होला नि त। तर जब भारतसँग मधुमास चल्यो उसले नेपाल बिर्सिदियो। नेपालको चासो चिनलाई भनेको त्यति तिब्बतका कारणले मात्रै हो, नत्र भने नेपालप्रतिको चिनको चासो त्यति धेरै छैन, त्यो छैन, नेपालप्रति त्यति ठुलो चासो छैन।
कुनै पनि चासो छैन हैन। अब डाक्टर साहब, अहिले हामीले जुन फरेन पोलिसी अपनाइरहेका छौँ, असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त भनेर हामीले भनिरहेका छौँ। अब पृथ्वीनारायण शाहकालदेखि नै हामीले जुन यो नीति अवलम्बन गरेर आइरहेका छौँ, हामी यसमै सुरक्षित हुन्छौँ भनेर अहिले पनि इतिहासका ज्ञाताहरूले भन्छन्। तर संसारको जियोपोलिटिक्स हेर्ने हो भने संसारका कमजोर राष्ट्रहरू शक्तिशाली राष्ट्रहरूसँग टाइअप हुन थाले
अब यहाँलाई मैले त्यो कुरा
आफ्नो अस्तित्व जोगाउन। नेपाल पनि कतै त्यो फेजमा आएको त होइन।
अब हामी we have to rethink about the foreign policy. हामीले सोच्नुपर्छ तटस्थतालाई मेन्टेन गर्न सक्ने लागत र तागत नेतृत्वमा रहन्छ भनेदेखि, किनभने जनताले होइन नि त, जनताको पनि एउटा पार्ट होला, तर परराष्ट्र नीति विदेश नीति सन्तुलनमा राख्ने भनेको त नेतृत्वले हो नि। नेतृत्व नै राजनीतिक संवेदनशील कुराहरूमा आफ्नो सत्ता कति समय लम्बिन्छ अथवा म प्रधानमन्त्री हुन पाउँछु कि पाउँदिनँ, कहिले पाउँछु भन्ने आशा राखेर अनि अन्तर्राष्ट्रिय सम्झौता गरिन्छ, सन्धि सम्झौता गरिन्छ, राष्ट्र र राष्ट्रिय अखण्डतालाई एकातिर राखेर सन्धि सम्झौता गरिन्छ भनेदेखि त अनि कहाँबाट हामी तटस्थताको नीतिमा अगाडि बढ्न सक्छौँ होला र जस्तो पनि लाग्न थाल्यो। जस्तै हेर्नुहुन्छ भनेदेखि एमसिसी नै हेर्नुहोस्, एमसिसीले त गाई जात्रै देखायो नि। पहिला एमसिसी हुनु हुँदैन भनेको छ सरकार बाहिरकाले, सरकारमा रहेकाले एमसिसी गर्नुपर्छ भनेको छ। अमेरिकाको त के नगरेदेखि अमेरिकाले सरकारबाट हटाइदिन्छ, फेरि सरकार गइसकेको छ, फेरि अर्को सरकार आएको छ, अर्को सरकार पहिला एमसिसी गर्नुहुन्न भनेको सरकार फेरि गर्नुपर्छ भनेको छ, संसदमा गर्ने भनेको छ, सडकमा फेरि आफ्नै कार्यकर्ता पठाएर चाहिँ गर्नुहुन्न भनेको छ।
वितण्डा मचाएको छ।
यो त तमासा देखाएका होइनन् र यिनले। त्यो भनेको के हो भन्दा यिनको केही पनि डिसिजनै भएर एमसिसी जस्तो चिज जसले राष्ट्रिय अखण्डतामा त्यसको भूस्वामित्वभित्र होइन, यसको अस्तित्वभित्र नै कालान्तरमा ठुलो समस्या सिर्जना गर्न सक्छ भन्ने बहस भइरहेको बेला त्यो बारेमा त एउटा देशलाई सिरोपर राखेर सोच्नुपर्छ नि। त्यो बेला सत्ता लम्बाउनका लागि एमसिसी सोच्नु त होइन नि त। यस्तै खालका महाकाली सन्धि हेर्नुहोस्, महाकाली सन्धिमा कति खरब पैसो नेपालमा आउँछ भनेर गरिएको होइन र? गरियो नि, त्यो पनि गरियो। त्यो महाकाली सन्धि गर्दाखेरि नेपालले अहिलेसम्म के पायो त? केही पायो? पाएन। त्यो बारेमा त सोच्न सकेन नि त। त्यसका मैले यहाँ के भन्न खोजेको भन्दा यो साह्रै गम्भीर प्रश्न हो, यसलाई कोट पनि गर्नु होला। हामी तटस्थ परराष्ट्र नीति पञ्चशीलका सिद्धान्त अनुसार गाइडेड छौँ। पृथ्वीनारायण शाहको जैसुकोठाबाट निस्केको यो पहिलो विदेश नीति हो। त्यो बेला ठिक थियो। पृथ्वीनारायण शाहसँग त्यो क्वालिटी थियो, उनी मेन्टेन गर्न सक्थे क्वालिटी, त्यो तागत र ल्यागत थियो उनीसँग, उनी शासकसँग त्यो तागत थियो। हामी त्यो तागत भएका नेता हामीसँग अहिले छैनन्। अहिले लम्पसारवादमा नेताहरू गइसकेको अवस्था छ, होइन? यस्तो अवस्थामा अब हामीले त्यही तटस्थता नीति लिएर बसौँ, त्यसले मेन्टेन गर्यो, ब्यालेन्स गर्यो, तटस्थतामा रहने र नेतृत्व राम्रो हुने हो भने यो राम्रो पनि हो। जसरी यहाँलाई मैले अघि पनि भने, स्विजरल्यान्डले तटस्थताको नीति लिएको छ, होइन?
जसरी प्रगति गर्यो त्यसरी गर्न सक्छौँ ह।
जर्मनी, इटली जस्ता ठुला देशका बिचमा छ, गर्न सके त सकिन्छ। तर हामीसँग नेतृत्वमा तटस्थताको नीतिलाई बलियो किसिमले अँगाल्न सक्ने ल्यागत नभएको हुँदा अब हामीले परराष्ट्र नीतिमा पनि एकचोटि रिथिङ्क गर्नुपर्छ। होइन भने अहिले नेपाल कसको हो? अहिले कसको भन्नुहोस् त? भारतको लागि पनि नेपाल खतरा, अमेरिकाको लागि पनि नेपाल खतरा, चिनका लागि पनि नेपाल खतरा, पश्चिमाका लागि पनि नेपाल खतरा। सबैको खतराको बिन्दु नेपाल देखिन पर्नु भनेको त हामी त सबैका लागि खतरा भयौँ है।
हामी झन् खतरामा छौँ,
हामी झन् खतरामा पऱ्यौँ, हाम्रो त अस्मिता खतरामा पऱ्यो, अखण्डता नै खतरामा परिरहेको छ। यस्तो अवस्था सिर्जना भएको होला। अब परराष्ट्र नीतिमाथि पनि एकचोटि रिथिङ्क चाहिँ गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ।
पुनर्विचार गर्नुपर्ने छ। अब डाक्टर साहब, जस्तो तपाईँले भन्नुभयो परराष्ट्र नीतिका सवालमा हामीले कुराकानी गऱ्यौँ, यो अहिले जुन खालको यो कन्टेम्पोरेरी पोलिटिक्स छ, अहिले नयाँहरू भनेर जसरी आइरहेका छन् र जुन पात्रलाई प्रधानमन्त्रीको रूपमा भनेर खडा गरिरहेका छन्, नामै लिएर भन्नुपर्दा बालेन शाहलाई नयाँहरूको अहिले अब नयाँ त्रिपक्षीय सम्झौता अनुसार बालेन, रवि र कुलमान अनुसार बालेन प्रधानमन्त्री भावी भनेर भनिएको छ। यो नेपालको लागि फाइदाजनक हुन्छ या दीर्घकालसम्म यसले घाटा पुर्याउन सक्छ? उनको व्यक्तित्व हेरेर, उनको ज्ञान हेरेर, उनले महानगर चलाएको खुबी हेरेर के हुन सक्छ डाक्टर साहब?
अब नेतृत्व नेताहरू चाहिँ जन्मिनु, नयाँ नयाँ नेतृत्वमा आउन खोज्नुलाई त्यति धेरै नराम्रै मान्न पनि हुँदैन, होइन? ठिक छ, नेतृत्व गरेर देश बनाउन आउनु पर्यो। त नेतृत्व कस्तो आयो भन्ने कुरा हो कि कतै गाइडेड भएर त आएन, कतै गाइडेड भएर त आएन, होइन?
शङ्का छ होइन त्यसो भए?
त्यो त हामी त यस्तो इतिहास फेरि जोडिन्छ यहाँनिर। हामीले चाहिँ थापाथली सन्धि गऱ्यौँ, होइन?
हो,
जङ्गबहादुरको पाला गऱ्यौँ, राणा शासन, तानाशाह राणा शासन होइन जङ्गबहादुर भनेको।
तिब्बतसँग थाप्थले हो।
त्यो बेला थापाथली सन्धिमा हामीले तिब्बतमाथि हाम्रो वर्चस्व जमाएका थियौँ। तिब्बतमाथि 1856मा भएको थापाथली सन्धिमा तिब्बतमाथि हामीले व्यापारिक अधिकार राखेका थियौँ। त्यति मात्रै होइन, तिब्बतले नेपाललाई 10,000 चाँदीका सिक्काहरू वार्षिक रूपमा बुझाउनु पर्दथ्यो। हामीलाई, नेपाललाई ठुलो मानेर, आफूभन्दा शक्तिशाली मानेर त्यो हाइटमा राखेर तिब्बतले नेपाललाई 10,000 चाँदीका सिक्काहरू वार्षिक रूपमा बुझाउनु पर्दथ्यो। त्यसलाई सिर्तो भनिन्थ्यो। वार्षिक रूपमा सिर्तो 10,000को सिर्तो तिर्नु पर्थ्यो र नेपालको तिब्बतमाथि व्यापार गर्नको लागि सहजता प्रदान गर्ने व्यवस्था गर्यो थापाथली सन्धिमा। अब चिनमाथि, तिब्बतमाथि त्यो दबदबा फैलाएको देश हो नि त। त्यसरी सन्धि भएको थियो जङ्गबहादुरका पाला, थापाथली सन्धि। अब यही प्रसङ्ग मैले एउटा सानो कुरा जोडिहालौँ।
कृपया।
त्यो सन्धि गरेर आयौँ 1856बाट 1911सम्म 55 वर्ष त तिब्बतले हामीलाई सिर्तो तिरेको छ। त्यो तिर्नु भनेको त पहिला पहिला मुखिया कहाँ चाहिँ पहिलोचोटि भैँसी ब्याएपछि तुरन्त दुध लएर तिरे जस्तै हो नि। त्यो बेलाका जिम्माल मुखियाहरू थिए नि, त्यो बेला लान्थे नि, होइन? त्यस्तै हो नि त्यो त। ठुलो हाइट अनि कूटनीतिक किसिमले त्यो बेलाको 10,000 चाँदीका सिक्का भनेको मूल्यले पनि ठुलो हो फेरि। त्यो त हामीले वार्षिक बुझ्ने गर्थ्यौँ तिब्बतबाट। तिब्बत 1950मा चाहिँ तिब्बत त फेरि चिनले लियो, होइन? तिब्बत चिनले लिइसके पछाडि द्वैत सम्बन्ध गर्नु पर्यो चिनसँग 1955मा, 2013 सालमा द्वैत सम्बन्ध गर्ने बेलासम्म पनि तिरेको थियो। द्वैत सम्बन्ध गर्ने बेलासम्म पनि, द्वैत सम्बन्ध गर्ने बेलामा चिनले के राख्यो त प्रस्ताव भन्दा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस महेन्द्र राजा थिए, शासक त त्यस्तो हुनुपर्छ लाग्छ कि मलाई।
महेन्द्र राजा महेन्द्र।
अनि त्यति बेला चाहिँ उसले के भन्यो, चिनले के भन्यो, 3 महिना लम्बिएको छ कि 3 महिना चाहिँ त यहाँ दैत्य सम्झौता गर्ने कि नगर्नेमै 3 महिना लम्बिएको छ वार्तामा। किन वार्ता हुन पुग्यो भन्दा चिनले के भन्यो भने तिब्बत पहिला एउटा राष्ट्र थियो र उसले तपाईँहरूसँग सम्झौता गर्यो, सिर्तो तिर्यो होइन, अब अहिले तिब्बत चाहिँ चिनको भयो, चिनको भएको हुँदा हामी सिर्तो तिर्दिनौँ। त्यसो भन्दाखेरि टङ्कप्रसाद आचार्यले महेन्द्रसँग कुराकानी गर्नुभयो। महेन्द्रसँग कुरा, महेन्द्रले के भने होइन, त्यो अहिले 10,000 ठुलो कुरा होइन, तर तिब्बतले हामीलाई थोरै तिर्नु भनेको हाम्रो रणनीतिक र राजनीतिक प्रभुत्व चिनमाथि पनि रहनु हो। होइन त कत्रो सोचौँ, चिनमाथि पनि हाम्रो प्रभुत्व रहनु हो, त्यस कारण त्यसलाई हटाउनु हुँदैन, अरू द्वैत सम्बन्ध गरौँ, अगाडि जाउँ भनेर चाहिँ महेन्द्रले भने। टङ्कप्रसाद आचार्य एकदमै बिचमा यतातिर छिर्तो हटाइ भनेको छ चिनले, यता राजाले छिर्तो हटाउनु हुन्न भनेको छ। छिर्तो हटाउनु हुन्न भनेको 10,000 रुपियाँ चाहिँ त्यो कुनै पकेटमा राखौँला भनेर हो र, त्यतिले देश बन्न भनेर पनि होइन नि त, त्यो त रणनीतिक प्रभाव राख्न खोजेको चीन जस्तो महाकाय देशमाथि पनि, त्यो 66 गुणा ठुलो देश छ, त्यतिले पनि रणनीतिक एउटा अस्तित्व रहन्थ्यो।
होइन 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 होइन।
त्यस्तो छलफल भइरहेको बेला अचानक सन्धि भयो 3 महिना पछाडि, अझ लम्बिनेवाला थियो, सायद दैत्य सम्बन्ध कायम नहुन पनि सक्थ्यो फेरि, किन अमेरिकाले त पहिले दैत्य सम्बन्ध गरिसकेका थियो, त्यसै कुरा छ है।
अह।
त्यसपछि त्यही बेलामा 3 महिना पछाडि त्यति बेला तत्कालीन भारतीय राजदूत भगवान सहाय नेपालमा थिए। भगवान सहायलाई नेहरूबाट एउटा पत्र आयो, भारतबाट, भारतका प्रधानमन्त्री नेहरूबाट पत्र के आयो भन्दाखेरि नेपालले आफूलाई पूर्ण स्वतन्त्र छु भन्ने ठानेर, हेर्नुहोस् है, किन भन्दा भारतले त त्रिभुवन स्वतन्त्र, त्रिभुवनसँग त सल्लाहकार पनि पठाइदिएका थिए होइन, भारतलाई त आफ्नो क्याप्चरमा राखेको, दिल्ली सम्झौता पछाडि त नेपाल त आफ्नै बनायो भन्ने सोचेको थियो।
हो हो हो। दरबारमा भारतीय सल्लाहकारहरू थिए। हो।
उसले पत्र के लेखेको छ भन्दा नेपालले आफूलाई पूर्ण स्वतन्त्र हुँ भन्ने ठानेर चीनसँग दैत्य सम्बन्ध गर्न थालेको छ, त्यो चाहिँ रोक्नुपर्छ, त्यो सम्बन्ध चाहिँ इन्डियालाई नसोधिकन नेपालले दैत्य सम्बन्ध गर्न सक्दैन भनेर पो लेखे त चिठी त।
अँ।
त्यो कुरो प्रधानमन्त्रीलाई र राजालाई भनिदिनु, सूचना दिनु भनेर चाहिँ पत्र आएपछि भगवान सहाय त्यो बेलाका राजदूतले पत्र लिएर चाहिँ प्रधानमन्त्री कहाँ गए, राजालाई पनि पेस गरे। भारतले के भन्यो, आफू पूर्ण स्वतन्त्र छु भन्ने ठानेर भन्ने सूचना दिनका लागि भारतलाई नसोधिकन नेपालले चाहिँ चीनसँग दैत्य सम्बन्ध गर्न चाहेको छ, यसमा भारतको आपत्ति छ भन्ने कुरा जब त सुनाइदिए थिए, त्यसपछि महेन्द्रले के भने होइन, अब खतरा हुने भयो, भारतले दैत्य सम्बन्ध हुन नदिने, हामी त चीनसँग दैत्य सम्बन्ध गर्नैपर्छ, ठिक छ, त्यो सिर्तो छोडिदिनुहोस्, सिर्तो छोडेर सम्बन्ध गरिहालौँ भनेर बल्ल त्यो अवस्थामा सिर्तो छोडेका हुन्, त्यो रणनीतिक भूमिकालाई छोडेका हुन्। त्यो राष्ट्रप्रतिको मोह, राष्ट्रिय उचाइप्रतिको मोह त हिजो जङ्गबहादुरसँग पनि पायौँ हामीले, हिजोका राजा र हिजोका प्रधानमन्त्रीसँग पायौँ होइन, तर अहिलेको नेताहरूमा त्यति धेरै पाइँदैन। अब जस्तै कालापानीको सवालमा केपी ओलीसँग पाइने कुरा स्वाभाविक हो, राष्ट्रप्रति, राष्ट्रियताप्रति, राष्ट्रको भूमिप्रति एउटा मोह उनले देखाएका हुन् र त्यसका लागि उनले लडेर पनि बसे होइन, भारतले निमन्त्रणा पनि गरेन, त्यो एउटा देखि। नत्र भनेदेखि समग्र राजनीतिलाई हेर्ने हो भनेदेखि हामी देशको सार्वभौम सत्ता जोगाउनको लागि, अखण्डता जोगाउनका लागि भन्दा पनि सत्ता लम्ब्याउनका लागि हामी यदि सन्धि सम्झौता गर्छौँ भनेदेखि नेतृत्व गतिलो भएको चाहिँ हामीले देखेका छैनौँ होइन। हामीले नेतृत्व अब अहिले आएको नयाँ नेतृत्वको जब नाम लिनुभयो, उहाँहरूलाई अहिले नै प्रश्न चिन्ह खडा गरिहाल्नुपर्ने छैन।
महेन्द्रको दूरदर्शिता चाहिँ के देख्नुहुन्छ? हो, बालेन रवि हर्क के अरे कुलमान
तर के हावा नचली किन पात झर्दैन भन्छन् नि होइन, पात हल्लिँदैन भन्छन्, पात चाहिँ हल्लिएका छन्।
पात हल्लिँदैन।
पात चाहिँ किन हल्लिए भन्दाखेरि केही मान्छेहरू जो जेनजीको नाममा 24 गतेको आन्दोलन गरिए, 23 गतेको त प्योर अर्ग्यानिकै हो, मैले योभन्दा पहिला पनि भनेको छु। 24 गते चाहिँ केही जेनजीहरू भनेका चाहिँ एनजिओ आइएनजिओतिर संलग्न भएका जेनजीहरू देखिए, टिओबी ज्याकेट लगाएका जेनजीहरू देखिए, समता फाउन्डेसन र बारबारा फाउन्डेसन सक्रिय भएका जेनजीहरू देखिए होइन, youth council, American youth council का सक्रिय भएका युथहरू देखिए। अनि तिनीको त्यसैसँग युवा किसिमले सम्बन्धितहरू मन्त्रीमण्डलमा आए।
अनि आउने बित्तिकै त्यसलाई चाहिँ बधाई फेरि दलाई लामाले ठोक्नुभयो होइन। यी आदि कुराहरूले गर्दाखेरि कतै अहिले बनेको सरकार पनि भारतको भन्दा भारतको कन्ट्रोल इन्स्टेबिलिटी फेल खाएको होला, भारत र रियलाइजेसन यसले गराएको होला भन्ने लाग्छ। कतै पश्चिमा हाबी भयो कि सरकारमा, र कतै यिनलाई एक ठाउँमा ल्याउनुको लागि पनि यिनीहरूको ब्याकग्राउन्ड हेर्दाखेरि पनि यो वा ऊ किसिमले अमेरिकासँग जोडिएको जस्तो देखिन्छ कि यो वा ऊ किसिमले पश्चिमाहरूसँग जोडिएको जस्तो देखिन्छ।
रातारात जसरी मिले।
कतै रातारात फेरि यिनलाई मिलन गराइएर एउटा पार्टी बनाइएको हो कि त भन्ने जस्तो चाहिँ शङ्का चाहिँ गर्न सकिन्छ, किनकि नेपालको राजनीतिमा शङ्का गर्नै पर्ने अवस्था सिर्जना भएको छ। त्यसकारण उहाँहरूले त्यही जङ्गबहादुरले जस्तै, त्यही टङ्कप्रसाद आचार्यले जस्तै त्यसरी नै राष्ट्रियतालाई शिरमा राखेर हिँड्नुभयो, आफ्नो स्थानमा रहनुभयो भनेदेखि त्यसको लागि राम्रै होला। तर शङ्का गर्न धेरै ठाउँहरू छन्।
अब छुट्दा छुट्दै के भन्न चाहनुहुन्छ? अब चुनाव पनि आउँदै सन्निकटमा छ भनेर भनिन्छ, चुनाव हुन्छ भन्ने माहौल पनि छ, फेरि पुराना राजनीतिक दलहरू एक ठाउँमा आउने भनिरहेका छन्, एमाले काङ्ग्रेस।
अब म नेपालको निर्वाचनमा अहिलेको निर्वाचन अलिक फरक खालको भइदियोस् भन्ने म चाहन्छु।
किन डाक्टर साहब?
अहिलेको ठुलो विद्रोह पछाडिको एउटा दुई तिहाईको सरकारलाई अपदस्थ गरेर अर्को नयाँ सरकार डक्ट्रिन अफ नेसेसिटीबाट बनेको सरकारले गराउन खोजेको यो निर्वाचन पनि त्यो परम्परागत किसिमले भइदियो भनेदेखि त्यसका अर्थहरू रहँदैनन्।
बनेको छ
अहिलेको अलिकति फरक होस्। फरक हुँदाखेरि नेपालका निर्वाचनहरूमा एजेन्डाको निर्वाचन होस्, पार्टीको मिलन चाहिँ एजेन्डाले मिलन गराइदियोस्, सैद्धान्तिक र दर्शनमा आधारित मिलन होस्। तर बालेन र रविको कुलमानको बिचको मिलन भनेको सैद्धान्तिक आधारमा, दर्शनका आधारमा, भिजन र मिसनका आधारमा भएको मिलन हो भन्ने मैले ठान्दिनँ।
जुन केमिस्ट्री बने
यो चुनाव जित्नका लागि गरिएको, पोस्ट प्राप्त गर्नका लागि गरिएको, पद प्राप्त गर्नका लागि गरिएको मिलन हो भनेर हामीले हेरेका छौँ। यो त्यस्तो नबनोस्। र निर्वाचनमा प्राय के भइदियो भने एजेन्डा लिएर जाने हो निर्वाचनमा, मुद्दा, राष्ट्रिय मुद्दा लिएर जाने हो र मुद्दालाई हेरेर मतदान गर्ने हो। तर
अहिले अब समानुपातिक लिस्टको देख्नु भएको छ नि,
दुर्भाग्य जनताले मतदान गर्दाखेरि मुद्दा हेरेर मतदान गरिदिए हुन्थ्यो, मुद्रा हेरेर मतदान गरिदिन्छन् के? यहाँ त मुद्रा र मुद्दाको बिचको लडाइँ चल्छ। यहाँ मुद्रा र मुद्रा, पैसा, मुद्रा र मुद्दा, यी दुईटाको टक्कर हुन्छ।
मुद्रा र मुहार,
अनि त्यसपछि निर्वाचनहरू प्राय मुद्दाले भन्दा पनि मुद्राले जितेको देखिएको छ, मुद्राले जितेको देखिएको छ।
मुद्राले जिते पछाडि निर्वाचन हार्छ भन्न खोजेको जनताको एजेन्डा हार्छ।
मुद्दा हार्छ, मुद्दाको एजेन्डा भनेकै मुद्दा हो नि, एजेन्डा भनेकै नेपालीमै मुद्दा हो, राष्ट्रिय मुद्दा हो। त्यो मुद्दा चाहिँ हार्छ, मुद्रा हाबी हुन्छ। त्यसकारण अहिलेको निर्वाचन चाहिँ मुद्रा हाबी नबनोस्, मुद्दा हाबी बनोस्, अर्थात् एजेन्डा हाबी बनोस्। त्यसरी मतदान गरिदिनको लागि तपाईँको सम्मानित मिडियाबाट म नेपाली जनतालाई अनुरोध पनि गर्दछु।
हस् डाक्टर साहब, समय दिनुभयो। यहाँसँग राष्ट्रिय अन्तर्राष्ट्रिय निकै गहकिला चोटिला विषयहरूमा, भूराजनीतिका विषयहरूमा कुराकानी गर्ने अवसर मिल्यो। समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँ धेरै धेरै धन्यवाद।
यो अवसरका लागि यहाँलाई र यहाँको टिमलाई पनि हार्दिक धन्यवाद।